सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दछु। साहित्य पोस्ट अहिले 4 वर्षबाट 5 वर्षमा प्रवेश गरेको छ। सनत सर, अहिले समय भनेको हामीले लालन पालन गर्ने समय छ, तर त्यो चाहिँ मानवका सन्दर्भमा लागू हुन्छ। साहित्यका सन्दर्भमा चाहिँ जन्मिएकै दिन दौडिन सक्छ। साहित्य चाहिँ जन्मिएकै दिन दौडिन सक्छ, बुद्धभन्दा पनि अग्रगामी हुन्छ साहित्य चाहिँ। त्यसैले जन्मिएकै दिन दौडिन थालेको साहित्य पोस्ट अहिले 4 वर्षदेखि उता लाग्दाखेरि त कति दौडिन सक्ने भयो होला। लामो सूची भनेर आउने बित्तिकै पुरस्कृत भइसक्यो एकचोटि, किनभने थाहा नपाएको व्यक्ति साहित्य समाजमा गयो नि त। अघि भनिसक्नु भयो नि सनत सरले, लाखौँ पाठकले एकै दिनमा हेरिसक्नुहुन्छ भनेपछि त्यहाँभन्दा ठुलो पुरस्कार अर्को के चाहियो? अनि फेरि अलिकति सानो सूची भनेर अर्को आउँछ, फेरि त्यतिखेर फेरि ध्यान जान्छ। अनि गर्दै गर्दै 3 जनाको सूची आउँछ। 3 जना भनेको त महारथी नै हो उहाँहरू त। अब यहाँबाट 1 2 3 हुनुको अर्थ छैन। त्यसैले हामीले आफैमा पूर्ण छौँ, हामी प्रत्येक व्यक्ति आफैमा पूर्ण छौँ। यो जब प्रतिस्पर्धाको कुरा आउँछ त्यतिखेर मैले जहिले भन्ने गर्छु, मेरो यो पाउलो आफैमा पूर्ण छ, यसमा दोष लाग्ने ठाउँ केही पनि छैन, मैले यसलाई सुरक्षित राखिरहेकै छु। तर कहिलेकाहीँ यो उभिएका बेलामा यो सानो हुने मात्रै हो, तर यी दुइटै पूर्ण हुन्, यिनीहरूमा केही पनि खोट लाउने ठाउँ छैन। त्यसैले जति पनि स्रष्टाहरू आइराख्नु भएको छ साहित्यमा, उहाँहरू सबै पूर्ण हुनुहुन्छ। र सँगसँगै यहाँ हाम्रो बहिनीले एकदम मिठो आवाजमा आगामी अभियानका सन्दर्भमा भनेर भन्नुभयो। बेला बेलामा अश्विनी सर र म बस्ने गर्छौँ, अनि के गरौँ, केही न केही नयाँ गरौँ न सर, नयाँ गरौँ न भन्नुहुन्छ। उहाँले नयाँ गरौँ न सर भनेका कारण मेरो एउटा कृति जन्मियो, त्यो हो लेखन शिल्प। यो साहित्य पोस्टले मलाई सिर्जना पाठशाला एउटा स्तम्भ लेखनका लागि अनुरोध गर्यो। मैले हरेक हप्ता कविता कसरी लेख्ने, मुक्तक कसरी लेख्ने, गीत कसरी लेख्ने, गजल कसरी लेख्ने गर्दै गर्दै अनुसन्धान कसरी गर्ने, थेसिस निर्माण कसरी गर्ने, चलचित्र निर्माण कसरी गर्ने सम्म पुग्दाखेरि 37 हप्ता नबिराई लेखिएछ। 37 हप्तामा त 52वटा विधा आएछन्। अनि त्यस पछाडि लेखन शिल्प कृति निस्कियो। यसको जन्मदाता साहित्य पोस्ट हो र त्यसको त्यो विचारको बीज रोप्ने काम चाहिँ अश्विनी कोइरालाले गर्नुभएको हो। अघि सुरुमा नै यहाँ पूर्वीय जगत 2000 वर्षको अगाडिको कुरा सनत सरले गरिसक्नु भएको छ। पूर्वीय जगतमा अश्विनी कोइराला अथवा अश्विनी भनेको चाहिँ वैद्य हो क्या, स्वर्गको वैद्य।
यो वर्षका लागि भने डेब्यू कृतिका लागि चैत 15 2080 देखि वैशाख 15 2081 सम्म पटक पटक सूचना दिएर सामेल हुन आग्रह गरेका थियौँ। अघिल्लो वर्ष झैँ यो वर्ष पनि करिब करिब 80वटा डेब्यू कृतिहरू प्राप्त भए। अघिल्लो यसरी पुरस्कारका लागि प्राप्त भएका नयाँ कृतिहरूमध्ये 28वटा डेब्यू काव्य कृतिहरू थिए, जसमा मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह, कविता सङ्ग्रह, खण्डकाव्यहरू थिए। पहिलो चरणमा हाम्रा निर्णायकहरूले 11वटा डेब्यू काव्य कृतिहरूको छनौट गर्नुभयो। 2080 सालका उत्कृष्ट 11 डेब्यू काव्य कृतिहरूको लामो सूची यस प्रकारको छ। सुषमा आचार्य अंशुको कविता सङ्ग्रह अक्षरको आयतन, देवव्रतको कविता सङ्ग्रह अश्वत्थामाको निधारबाट बागमती बग्छ, मिथोजको कविता सङ्ग्रह आगोको पिदार, बाबुराम भुसालको कविता सङ्ग्रह अभ्यास काव्य यात्रा, गगन योग पाङदेनको कविता सङ्ग्रह केवाफुङको गीत, अमर आकाशको कविता सङ्ग्रह टुङ्गना, सुशीला खड्का हसिनाको कविता सङ्ग्रह पहिरोभित्रको घाम, जानुका गुरगाईको गजल सङ्ग्रह परिवेशको सुसेली, सुरेश राईको कविता सङ्ग्रह सम्झनाको फोटोकपी, विजय लुइटेलको कविता सङ्ग्रह समयका खुकुला चप्पल र प्रकाश रामघालीको कविता सङ्ग्रह साँझको सङ्गत रहेका छन्। त्यसरी नै दोस्रो चरणमा आएर हाम्रा निर्णायकहरूले साहित्य पोस्ट उत्तम काव्य पुरस्कार 2080 को छोटो सूची तयार गर्नुभयो। साहित्य पोस्ट उत्तम काव्य पुरस्कारको छोटो सूचीमा देवव्रतको कविता सङ्ग्रह अश्वत्थामाको निधारबाट बागमती बग्छ, मिथोजको कविता सङ्ग्रह आगोको पिदार, गगन योग पाङदेनको कविता सङ्ग्रह केवाफुङको गीत, सुशीला खड्का हसिनाको कविता सङ्ग्रह पहिरोभित्रको घाम र प्रकाश रामगालीको कविता सङ्ग्रह साँझको सङ्गत रहेका छन्। त्यसपछि 5 लेखकहरूमध्ये 3लाई छानेर अन्तिम सूची तयार गर्नुभयो। पुरस्कारको अन्तिम सूचीमा कवि देवव्रतको कविता संग्रह अश्वत्थामाको निधारबाट बागमती बग्छ, प्रकाश रामगालीको कविता संग्रह साँझको सङ्गत र सुशीला खड्का हसिनाको कविता संग्रह पहिरोभित्रको घाम रहेका छन्। अन्तिम सूचीमा छानिएका 3 कृतिमध्ये एकलाई 50,000 रुपियाँ राशिको साहित्यपोस्ट उत्तम काव्य पुरस्कार 2080 प्रदान गरिँदैछ। यी तीन हाम्रो लागि पुरस्कृत नै हुनुहुन्छ। साहित्यपोस्ट उत्तम काव्य पुरस्कारका लागि पुरस्कृत हुने कविको नाम घोषणा गर्ने क्षण आइरहेको छ। कविको नाम घोषणा गरिदिनु हुन र काव्य छनौट प्रक्रियाबारे केही बताइदिनु हुन समालोचक कवि साहित्यपोस्ट अङ्ग्रेजीका सम्पादक महेश पौडाललाई आग्रह गर्दछु।
बराबर क्षमता, बराबर ल्याकत भएका योद्धाहरूको बिचमा विजेता छान्ने जो कब्जसिया काम छ गोविन्द सर, त्यो बाँझो बारी खन्ने काम, यो मलाई किन लाग्नुभयो भन्नेको मलाई केही पृष्ठभूमि र आकलन छ। अब यो महिला पनि भोलि भन्छन् उनको भन्दा उनको राम्रो थियो, उनको त्यस्तो यस्तो बिम्ब यस्तो प्रतीक, अनि अचेल सूची सार्वजनिक हुने चलन चलेको छ नि बजारमा।
अश्वत्थामाको निधारबाट बागमती बग्छ हो। म भाइ देवव्रतको सफलतम काव्य यात्राका लागि शुभकामना भन्छु र सायद अब भाइलाई उहाँले बोलाउनुहुन्छ।
कवि देवव्रतज्यू मञ्चमा आई पुरस्कार ग्रहण आफ्नो मन्तव्य राखी स्थान ग्रहण गरिदिनु हुन सनम्र अनुरोध गर्दछु। उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन प्रधान सम्पादक अश्विनी कोइराला र कवि उत्तम बौकाजीलाई अनुरोध गर्दछु। नेपाली साहित्यमा पहिलो पुस्तक प्रकाशन गरेर स्थापित हुनुभएको तपाईँ श्री देवव्रतज्यूलाई यस भव्य समारोहमा उपस्थित हुनुभएका नेपाली साहित्यका लब्ध प्रतिष्ठित व्यक्तिहरूका माझ 50,000 नगद राशि सहित साहित्यपोस्ट उत्तम काव्य 2080 ले सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँहरू पनि पुरस्कृत नै हुनुहुन्छ। तालीको कम भएको कि जस्तो पनि महसुस भइरहेको छ।
धन्यवाद भन्न चाहन्छु। सायद यति नै होला मैले भन्नुपर्ने, थाहा छैन मलाई भन्नुपर्ने अरू जानेको पनि छैन मलाई। र अर्को कुरा चाहिँ म जस्तो निर्णायक ज्यूकोलाई चाहिँ प्रत्यक्ष रूपमा नचिने पनि मलाई मेरो किताबलाई चाहिँ मूल्याङ्कन गरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
कथा संग्रह बाबा मेरो पियार आयोका लेखक भागवत खनाल र उपन्यास राईपाली भन्ज्याङका लेखक सागर खड्का।
यो आख्यानको जुन अन्तिम निर्णायकमा चाहिँ तीनजना हुनुहुन्थ्यो, त्यसको नेतृत्व चाहिँ हाम्रो प्रधान सम्पादक अश्विनी कोइरालाले नै गर्नुभएको थियो। पढिएको पाइलाको कुरा गर्दा चाहिँ यो चाहिँ प्रेम प्रणय दर्शनसँग सम्बन्धित छ। यसमा चाहिँ एउटा प्रेम उपन्यास भएर पनि यसमा चाहिँ हामीले पढिराखेको जुन प्रेम हुन्छ, जुन रसरागका कुराहरू हुन्छन्, ती चाहिँ छैनन्। यसमा चाहिँ प्रेमीहरूले दर्शन संवाद गर्छन् कि त्यो किसिमको उपन्यास छ यो। मैले थोरै थोरै मात्र भने अवसर हो कि चुनौती हो, त्यो पनि प्रत्यक्ष रूप।
नेपाली साहित्यमा पहिलो पुस्तक प्रकाशन गरेर स्थापित हुनुभएको तपाईँ श्री सागर खड्काज्यूलाई यस भव्य समारोहमा उपस्थित हुनुभएका नेपाली साहित्यका लब्ध प्रतिष्ठित व्यक्तिहरूका माझ 50,000 नगद राशि सहित साहित्य पोस्ट उत्तम आख्यान पुरस्कार 2080 ले सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ।
आज यस असारको महिना मानो खाएर मुली उब्जाउने महिना भन्छौँ हामी नेपालीहरू। यस असारको 15 गते दही चिउरा खाने दिनको अवसर पारेर साहित्य पोस्टले सञ्चालन गरेको यस भव्य कार्यक्रमका अध्यक्ष महोदय, खासमा यस पुस्तक लेख्दै गर्दा मैले सोचेको थिएँ यस पुस्तकलाई कदेखि ज्ञासम्म अदेखि असम्म पढ्न जान्ने लेख्न जान्ने सबै पुस्ताले पढ्न सकोस् भनेर मैले लेखेको थिएँ, मैले सोचेको थिएँ। त्यही अनुरूप नै जुन भर्खरै भनौँ यहाँभन्दा अगाडि मैले नजिकबाट चिनेका र यहाँभन्दा अगाडि कृतिहरू नपढ्नुभएका म आफै पनि साहित्यिक सर्कलको नभएको हुनाले त्यो खालको मेरो साथीहरूबाट आएको प्रतिक्रियादेखि, त्यो लेभलको प्रतिक्रियादेखि वरिष्ठ अग्रज समालोचकज्यूहरूबाट आएको प्रतिक्रियाबाट म एकदमै खुसी छु।
हलो जुवा कता, हलो जुवा कता खोज, कोदाली हातमा लिई, असारमा गरौँ काम निम्ता मङ्सिरको दिई, असारमा गरौँ काम निम्ता मङ्सिरको दिई। हलगोरु कता लागे, हलगोरु कता लागे, बाउसे खोज आज नै, रोपाहार जुटे रोप्न असारे गीत गाउँदै। हिलो लागेर केही हुन्न, मन स्वच्छ भयो भने, छुपुमा छुपु रोपेको बाली पाला सजाउने। दही चिउरा छ खाजामा, दही चिउरा छ खाजामा, आँप केरा लिची फल, त्यो पनि होला। कसिला पाखुरी पारी गरेर बल सञ्चय, बाँझो धरती फुटाएर लहरी धानको आहा, हेर हाँसेर नाचेर सिन्चिँदै खेतका गरा। पोटिए कसिला दाना बालामा नुहिने गरी, पोटिए कसिला दाना बालामा नुहिने गरी, पहेँलपुर भए खेत धरती हाँसेर बेसरी। सारा पौष्टिक साँचेर दानामा जीव भित्रियो, धन्य हो धन्य हो पूर्ण भो अन्न, जीवात्मा अब जोगियो। हँसिया हातमा खै त, हँसिया हातमा खै त, काटी मिहिन पार्नु छ, धान काट झाँटेर बोरामा भकारी सब भर्नु छ। ताई हालेर ए दाजै कुन्यु भत्काउ चैलीले, ताई हालेर ए दाजै कुन्यु भत्काउ चैलीले, असार 15मा भाका गायौँ मौलिक शैलीले, असार 15मा भाका गायौँ मौलिक शैलीले। मलाई माफ गर्नुहोला, मैले सम्बोधन कसैलाई गरिनँ, सम्बोधन को समय यतातिर मैले बचत गरेँ।
बहुत राम्रो गर्नु।
पढ्न पनि असहज लागेन, त्यस्ता किसिमका छन्। त्यो भनेको पहिलो कृति नै यति स्तरीय लेख्नु भएको छ। उहाँहरू तिनैजनालाई म बधाई दिन्छु। तिनजनाको नाम यहाँ छ, फेरि पनि म भन्छु। अमरभूमि यो चाहिँ यात्रा वृत्तान्त हो, जिग्मे लामा नरबहादुर। त्यस्तै अर्को छ बुद्धकालीन समाजका लागि समाजका अनुसन्धानकर्ता उमाकान्त पौडेल, र अर्को गोम विक्रम हुनुहुन्छ, मगर संस्कृति परम्परा र गरिमा। यी कुनैमाथि तल, कुनैमा पनि तलमाथि हुने कुरा म देख्दिनँ। तथापि अब अश्विनीजीले अप्ठ्यारो पारिदिनुहुन्छ यहाँ पनि, तिनैजनालाई पुरस्कार दिएको भए पनि त हुन्थ्यो नि। आखिरी त्यही नगद मात्रैको कुरो त अरू त सबै छ, त्यो गरिदिएको भए त हुन्थ्यो नि। यति अप्ठ्यारो अवस्थामा त हुँदैन थियो नि। अब उहाँका पनि बाध्यताहरू होला नै, अब त्यो कुरा उहाँले अहिले पछाडि भन्नुहुन्छ होला पक्कै पक्कै पनि। अब यी कृतिमा के छ भन्ने कुरा थोरै थोरै बताएर मात्रै म अनि को चाहिँ हो त कुन चाहिँ हो भन्ने कुरा भन्छु। यसमा पनि मलाई चाहिँ हिजो मात्रै मैले सोधेको थिएँ, अश्विनीले अप्ठ्यारो पार्ने कुरो अर्को पनि छ। गत वर्ष यसै गरी बोल्दाखेरि तैँले लामो बोलिस् भन्नुभयो, बोल्न त राम्रो बोलिस् तर लामो बोलिस् भन्नुभयो। अनि हिजो मात्रै फोन गरेर म मेरो कति समय हो भने 5 मिनट भन्नुभयो। 5 मिनट भनेको कति हो मलाई थाहा छैन फेरि। अमरभूमि जिग्मे लामा नरबहादुरको यो चाहिँ यात्रा वृत्तान्त हो। यसमा समाज, धर्म दर्शन, खास गरी यो बौद्ध परम्परासँग सम्बन्धित छ। अनि यो चाहिँ मलाई के लाग्छ भने बौद्ध परम्पराको एक किसिमको ऐना नै हो। ऐनामा के के, अब मैले के भन्नु छ भन्दा त्यहाँ त्यो बौद्ध परम्परामा समाजमा के के छ देखिन्छ, ऐनाले के के देखाउँछ, त्यो सबै कुरा यहाँ छ। खालि त्यो के भने ऐना भाषाको रूपमा प्रस्तुत भएको छ। अनि त्यसमा जीवन पद्धति छ, योग साधनाको महत्त्व छ। अनि अब सँगसँगै के छ भने उहाँले यति राम्ररी त्यसलाई संरचना गर्नुभएको छ। नेपालको हिमाली र अन्य स्थानको यात्रा गराउँदै गराउँदै उहाँ अमेरिका पुर्याइदिनुहुन्छ, अमेरिकाबाट फेरि फर्काउनुहुन्छ, आफू फर्किएको कुरा उल्लेख गर्नुहुन्छ। यो भनेको चाहिँ के हो भने एउटा सन्देश हो। अहिले लाखौँ युवा चाहिँ के छन् त मातृभूमि छोडेर विदेशमा गएका छन्, उनीहरू पनि फर्किनुपर्छ भनेर भन्ने एक किसिमको सन्देश मैले बुझेको छु। बुद्धकालीन भनेको करिब 2500 वर्षभन्दा अगाडिको समाज हो।
बुद्ध पछिको मात्रै होइन, त्योभन्दा अगाडिदेखिको पनि समाजको विषय प्रस्तुति हो। अब समाज भन्ने बित्तिकै के के हुन्छ त्यसमा यावत कुराहरू हुन्छन्। मूलत राजनीति, त्यति बेलाको शासन व्यवस्थाका कुराहरू छन्, अनि धर्मको कुरा छ, अनुशासनको कुरा छ, दर्शन छ। बुद्धकालीन समाज भनेपछि बुद्धलाई जोडेर बुद्धको दर्शन नआउने कुरै भएन। समाज छ, अर्थव्यवस्था छ, लगायत सम्पूर्ण विविध विषयवस्तुलाई उहाँले चाहिँ आधार के बनाउनु भएको छ भने त्रिपिटकलाई बनाउनु भएको छ। अनि त्यो त्रिपिटक चाहिँ यहाँ मैले एकजना श्रद्धेय व्यक्तित्वको नाम लिनै पर्छ, उहाँ हुनुहुन्छ भिक्षु अशोक। यति राम्रा फुलहरू फुलेका छन्, हामी हेर्ने दृष्टिकोण हाम्रो अलिकति कहिलेकाहीँ फरक पर्छ। यो पुस्तक मार्फत उहाँले चाहिँ के गर्नुभएको छ, मगर समुदायको जुन समुदायमा फुलेका फुलहरू कस्तो छ उदाहरण भनेदेखि उदाहरण नै 1500 भन्दा बढी त त्यहाँका उपथर छन् मगरका। अब यो कुरा हामीलाई थाहा छैन, ती फुलहरू हामीलाई थाहा छैन। यस्ता समुदायका कृतिहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो उहाँले लेख्नु भएको छ। अनि नेपालमा एकीकरण, नेपालको जुन एकीकरण भयो, एकीकरण हुँदाखेरिको मगरहरूको योगदान हामीले इतिहासमा पढेर गर्व गर्छौँ। त्यही समुदायको बारेमा चाहिँ सम्पूर्ण समग्र जानकारी, समुदायको भाषा, संस्कृति, कला र यहाँसम्म कि त्यो समुदायबाट विगतदेखि अहिले वर्तमानसम्मका व्यक्तित्वहरू को को चाहिँ हुनुहुन्छ त अग्रणी व्यक्तित्वहरू भन्ने परिचय समेत दिनुभएको छ। हो, हस्, म सिधै ल, त्यसका लागि उहाँलाई बधाई दिन्छु। अब चाहिँ के भने अन्तिम कुरा आयो, मैले सकि पनि सकेको थिएँ। यति भनिसकेपछि अब तिनवटा मध्येमा हाम्रो निर्णायक टोलीले चाहिँ बुद्धकालीन समाजका लागि उमाकान्त पौडेललाई पुरस्कृत गर्ने निर्णय। धन्यवाद उमाकान्त।
नेपाली साहित्यमा पहिलो पुस्तक प्रकाशन गरेर स्थापित हुनुभएको तपाईँ श्री उमाकान्त पौड्यालज्यूलाई यस भव्य समारोहमा उपस्थित हुनुभएका नेपाली साहित्यका लब्ध प्रतिष्ठित व्यक्तिहरूका माझ 50,000 नगद राशिसहित साहित्यपोस्ट उत्तम गैर आख्यान पुरस्कार 2080 ले सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यहाँको साहित्यिक यात्रा निरन्तर गतिशील हुँदै यस्ता अनेक कृतिहरूले नेपाली साहित्यको आकाश अझ विशाल बनाउनुहुनेछ भन्ने विश्वास गर्दछौँ।
धर्मग्रन्थमा भनिएका कुराहरू, लेखिएका कुराहरूलाई एक हिसाबले त्यसलाई जस्ताको तस्तै अनुसरण गर्नुपर्ने हुन्छ भने ऐतिहासिक र मानवीय दृष्टिकोणले हेर्दाखेरि केही फरक चित्रहरू आउँछ त्यहाँ। यो ग्रन्थका लागि मूल आधार बनाइएको पाली त्रिपिटकमा पनि यस किसिमका कुराहरू अलिकति कतिपय ठाउँमा नमिलेका कुराहरू, कतिपय ठाउँमा बुद्धलाई ऐतिहासिक अथवा मानवीय दृष्टिकोणले व्याख्या वर्णन गरिएका कुराहरू, कतिपय ठाउँमा धार्मिक दृष्टिकोणले हेरेर अलिकति अतिशयोक्तिपूर्ण, अलि अतिरञ्जित किसिमका वर्णनहरू पनि धेरै जसो पाइन्छ, विशेष गरी अट्टकथामा, त्यसको भाष्यमा। अनि यसमा चाहिँ निरछिर विवेचना गरेर सम्पूर्ण कुरालाई केलाएर ऐतिहासिक हिसाबले लेखिएको छ यो कृति चाहिँ। 2600 वर्ष अगाडि तपाईँ हाम्रै भूमिमा, हाम्रै देशमा, हाम्रै गाउँठाउँमा जन्मेर हुर्किएका व्यक्ति हुन् बुद्ध भने उनी मानव हुन्। मानव भएपछि त्यस किसिमको तपाईँको व्यवहार हुन्छ नै, मानवीय व्यवहार हुन्छ। र पछि केही समयपछि बुद्ध परिनिर्वाण भएको केही समयपछि चाहिँ उनीहरूले अलौकिक तरिकाले व्याख्या वर्णन गर्ने कुराहरू भए। त्यस्ता कुराहरूलाई यस पुस्तकमा चाहिँ निराकरण गरिएको छ। अब यसमा चाहिँ अब बुद्धकालीन परिवेशलाई हरेक कुरालाई सकेसम्म प्रमाण दिएर व्याख्या गरिएको छ। प्रमाण नपाउने ठाउँमा कतिपय ठाउँमा अब तर्कयुक्ति अरू लेखकको पनि सहायता लिएको छ। अब पुस्तक विषयमा त अब धेरै समीक्षकहरूले, धेरै पाठकहरूले, धेरै पढ्ने, लेख्ने, समीक्षा लेख्ने पनि गरिसक्नु भएको छ। मैले धेरै भनिराख्नु परेन। अब यस पुस्तकलाई अध्ययन गरेर यसलाई तपाईँको अलिकति ऊर्जाशील प्रतिक्रिया दिएर मलाई जुन हौसला बढाइदिनु भयो, सम्पूर्ण पाठक, समीक्षक, अब यो सञ्चार माध्यम सम्पूर्णलाई फेरि धन्यवाद दिन्छु र सबैप्रति हार्दिक कृतज्ञता।
पुरस्कार दिने भन्ने जुन उहाँको थिम थियो त्यो चाहिँ एकदमै युनिक लागेर मलाई पनि यसमा सहभागी हुने मौका दिलाइदिनु भयो। यसको लागि अश्विनी सरलाई धन्यवाद। र म एउटा भ्रममा चाहिँ के रहेछु भने आज देवी सरले उ गरिदिनु भयो, नयाँ भन्दैमा भर्खरको नयाँ होइन, पहिलेदेखि लेखी आएको भन्नुभएको झन् सुनमा सुगन्ध भयो जस्तो लाग्यो मलाई। त्यसको लागि पनि धेरै धेरै धन्यवाद देवी सरलाई। र अब यसमा धेरै बोल्नुपर्ने कुरो त मलाई खासै छ जस्तो लाग्दैन, किनभने यति राम्रो एउटा यो साहित्य पोस्टले सुरुवात गर्नुभएको छ, यति राम्रो उसमा त हामी पर्दा पछाडि बसेर उहाँलाई केवल एउटा पर्दा पछाडिको भूमिका मात्र हो, हाम्रो खासै यसमा केही पनि हुँदैन। र यसको निष्पक्षता, यसको छनौट विधि प्रक्रिया अघि सरले भनिसक्नुभयो। साँच्चै भन्यो भने आज पनि मलाई पनि थाहा थिएन को पुरस्कृत हुनुहुन्छ भनेर, किनभने यसमा हाम्रो त्यति त्यसमा चासो पनि छैन, गुनासो पनि छैन, किनभने सरहरूप्रति 100% चाहिँ म चाहिँ एकदमै त्यसमा एग्रिड छु। यति भन्दै यो सहकार्य सधैँ सरहरूले पनि निरन्तर गरेर राख्नुहोस् र यसमा जुटिरहनु रहौँ, यही नै भन्दै मेरो अन्त्यमा।
यति विद्वत व्यक्तिहरू, यति ज्ञानमा ख्यारिएका, मनले निष्कलङ्क, निश्चल, गहिरो, जति डुबे पनि आनन्द आउने यो किसिमको परिवेश र यो किसिमको व्यक्तित्वहरूको माझमा आज यो कार्यक्रम गर्न पाइयो र भोलिको पुस्ताहरूलाई त्यो बाटोमा लाग्न केही पनि सानो पनि यसले मद्दत गर्यो भने हामी सबैलाई धेरै आनन्द आउँछ र हामी यो जन्मेको, यो धरामा जन्मेको अर्थ हुन्छ भन्ने लागेको छ। र हामी त्यो सङ्कल्पका साथ आज समापन गरौँ, दही चिउरा खाउँ र जीवन बडो आनन्दले।